गर्नुहुन्छ?
अन्तत फाइनली नेपाली फिल्म लाज शरणमको टिजर रिलिज भएको छ। झन्डै 2 मिनेटको टिजर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो निकै रोचक अनि इन्ट्रेस्टिङ हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो फागुन 14 गते महाशिवरात्रिको अवसर पारी रिलिज हुने चलचित्र लाज शरणमको, जुन मुभीमा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल र प्रियाना आचार्य जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् कुमार कटेल जिग्री र मुभीको प्रोड्युसर रहेका छन् नवीन श्रेष्ठ। पहिला कुरा गरौँ टिजरको। टिजर हेरिरहँदाखेरि टिजर निकै इन्ट्रेस्टिङ छ। यस मुभीले उठाएको स्टोरी निकै राम्रो छ। एउटा विकट गाउँको जनताको कथालाई यस मुभीले उठाएको देख्न सकिन्छ र यस मुभीमा राजनीतिलाई पनि जोडिएको छ। भगवानसँगको आस्था र विश्वासलाई पनि यस चलचित्रले उठाएको देख्न सकिन्छ। अहिलेको टिजरले भने यति कुरा बुझाउँछ। यस मुभीको टिजरले देखाए अनुसार कहीँ जनताहरू भोकभोकै मरिरहेका छन् भने कहीँ नेता भनाउँदाहरू मोजमस्ती गरेर हिँडिरहेको देखिन्छ। विशेष कुरा के छ भने यस मुभीलाई सकिगोनीको टिमले बनाइरहेका छन् र नेपालको सकिगोनी एउटा त्यस्तो सिरियल हो जसलाई मैले पनि नछुटाइकन हेर्ने गरेको छु, किनभने सकिगोनी सिरियल नै निकै इन्ट्रेस्टिङ छ, जुन सिरियललाई हेर्नको लागि पैसा तिरिरहनै पर्दैन। पैसा तिरेर हेर्न नपर्ने सिरियललाई त यस्तो मेहनतका साथ अनि यति इन्ट्रेस्टिङ तरिकाले बनाउँछन् भने अब यो सकिगोनीको टिमले मुभी कस्तो तरिकाले बनाएका होलान् त, यो कुरा भने निकै रोचक छ। पक्कै पनि सकिगोनी टिमबाट एकदमै ठुलो आशा राखेको छु मैले। नेपालमा बन्ने सिरियलहरूमध्ये सकिगोनी एउटा त्यस्तो सिरियल हो जुन सिरियलमा हरेक क्यारेक्टरहरू फेमस छन्। हरेक क्यारेक्टरको आफ्नो आफ्नै विशेषता छ अनि हरेक क्यारेक्टरले नेपाली दर्शकहरूमाझ आफ्नो आफ्नै छाप छोड्न सफल भएको छ, जसमा यसको र त्यसको नाम भनिरहनै पर्दैन। जिग्री, पाँडे, कक्रोच, बले, जयन्ते र एदुमे, खुपीका बाउ, काकु अनि रक्षाको क्यारेक्टर पनि उस्तै छ। अनि प्रियाना आचार्य मुन्नीको क्यारेक्टर पनि उत्तिकै फेमस छ र अहिले आएका नयाँ क्यारेक्टरहरू गल्फने र छोटीले छोडेको छाप पनि उत्तिकै दमदार छ। धतुरेले भने सकिगोनी टिमलाई छोड्ने र जोड्ने काम जारी नै छ, तर जति पनि सकिगोनी टिममा जोडिएका छन् ती सबैले आफ्नो आफ्नो छाप छोडेका छन् र सबै उत्तिकै फेमस पनि छन्। प्राय सिरियलहरूमा सबै क्यारेक्टरले आफ्नो आफ्नो छाप छोड्न सक्दैन, एक दुईवटा क्यारेक्टरहरू मात्रै फेमस हुने गर्छन्। सकिगोनी एउटा त्यस्तो सिरियल हो जसमा रहेका हरेक क्यारेक्टरले आफ्नो आफ्नै छाप बनाएको छ। यहाँ मैले नाम लिइरहँदा कतिपय नामहरू छुटेको हुन सक्छ, त्यसको लागि भने अन्यथा नलिनुहोला। एउटा सिरियलको लागि यति धेरै मेहनत गरेर यति धेरै इन्ट्रेस्टिङ बनाउन सक्छन् भने पक्कै पनि 2-2.5 घन्टाको मुभी हेरिरहँदाखेरि सिटबाट यताउता चटपटाउनु भने पर्दैन होला। साथमा यस मुभीभित्र अहिले इन्डस्ट्री हिट फिल्म दिएका विजय बराल पनि जोडिएका छन्। हामीले लाज शरण मुभीभित्र सकिगोनीको सबै क्यारेक्टरहरूलाई भने देख्न पाउँदैनौँ। हामीले यस चलचित्रमा केही सेलेक्टेड क्यारेक्टरहरूलाई मात्र देख्न पाउँछौँ, जसमा पाँडे, बले र कक्रोच अनि खुपीका बाउ र प्रियाना आचार्य। यस मुभीलाई जिग्रीले भने डिरेक्सन गर्दैछन्। मुभी एउटा राम्रो डेटमा रिलिज हुँदैछ। सकिगोनी सिरियल नेपाली युवाहरूमाझ पनि निकै लोकप्रिय छ। यो सिरियललाई विशेष भन्ने हो भने युवाहरूले नै हेर्ने गर्छन् र यो मुभी हेर्नको लागि युवाहरू हलसम्म आउँछन् भन्ने कुरामा एकदमै म पनि ढुक्क छु। तर जुन दिन यस मुभीमा सीताराम कटेल यानि कि धुर्मुसको पोस्टर रिलिज भयो त्यसपछि भने दर्शकहरूले मुख खुम्च्याएको पनि देख्न सकिन्छ, किनभने सबैलाई थाहा नै छ धुर्मुसले रङ्गशालालाई लथालिङ्ग पारेर छोडेका छन्। मान्छेहरूले हजार राम्रा कामलाई बिर्सेर एउटा गल्तीलाई सम्झिने बानी छ। धुर्मुसले नराम्रो काम मात्र होइन, राम्रा कामहरू पनि धेरै गरेका छन्। यसलाई अन्यथा लिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। यसै डेटमा अर्को चलचित्र मायावी पनि आउँदैछ। अब यी चलचित्रहरूमध्ये कुन चाहिँ चलचित्रले बाजी मार्ने हुन् त्यो हेर्न निकै रोचक हुनेछ। तपाईहरूलाई लाज शरणमको टिजर कस्तो लाग्यो अनि यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।